हामी लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो गोठ। अन्धकारको माझमा उज्यालो प्रकाश ल्याए, अन्धकारको माझमा उज्यालो प्रकाश ल्याए, जगलाई उद्धार गराउन सत्यको जगमसाला, निदबाट जाग भयो मुक्तिको पथमा चल्नलाई, लाग्दछ मलाई रमाइलो।
मलाई चाहिँ एकदमै इनर्जी चाहिन्छ क्या। यहाँ पुलपिटमा बसी बसी मलाई एकदम जोसले भरिन्छु, प्रभुको जोसले, अनि तल पनि म त्यही किसिमको आत्माले चलाइएको म चाहन्छु। अनि प्रभुलाई धन्यवाद भएको होस्। र सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई Merry Christmas and Happy New Year शुभकामना दिन चाहन्छु। Merry Christmas, Happy New Year. हुन्छ, प्रभुलाई फेरि धन्यवाद भएको होस्। साँच्चीकै हामी नयाँ सालमा पनि प्रवेश गर्न जाँदैछौँ अङ्ग्रेजी वर्षको। अनि के तपाईँहरू तयारी हुनुहुन्छ? अझै विजय हासिल गर्न तयार हुनुहुन्छ? अझै प्रभुको महिमा गर्न तयार हुनुहुन्छ? अझै प्रभुमा बढ्न तयार हुनुहुन्छ? आमेन। साँच्चै हामी प्रभुका जनहरू चाहिँ हर पल हर समय जब जब नयाँ वर्षको सुरुवात हुन्छ मलाई एकदमै उत्साह मिल्छ। अब यो वर्ष मेरो र प्रभुको सम्बन्ध कस्तो हुने होला, अब कुन मोडमा जान्छ होला, अब कुन लेभलमा अगाडि बढ्छ होला भन्ने मलाई जहिले पनि त्यसको उत्सुकता हुन्छ। र हरेक वर्ष परमेश्वरले साँच्चै नै मलाई एक एक स्टेप गर्दै गर्दै प्रभुको नजिक घनिष्ठतामा लग्नु भएको मैले महसुस गर्न पाएको छु। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। आमेन। र आउनुहोस्, अब हामी अघि यत्रो हामी महिमा गर्छौँ, प्रशंसा गर्छौँ भनेको व्यक्तिहरू हामी सबै हाम्रो आफ्नो पाउमा खडा हुनेछौँ। र हामी यो भजन सङ्ग्रह 108 को 1 देखि 5 सम्म अध्ययन गर्नेछौँ। हामी सबैजना मिलेर यो विजयको प्रार्थना हामी घोषणा गर्नेछौँ। तपाईँहरू आफ्नो बाइबल खोल्नुहोस् र म सँगसँगै हामी सबै एकै स्वरमा पाठ गर्नेछौँ है त। 108, भजन सङ्ग्रह 108 को 1 देखि 5 सम्म हामी हेर्नेछौँ। मलाई आशा छ यहाँहरू सबैजनाले पाइसक्नु भएको छ भनेर। आउनुहोस् हामी सबैजना यो विजयको प्रार्थना जुन सङ्गीत निर्देशकको निम्ति दाउदको भजन भनेर लेखिएको छ, यसलाई हामी 1 देखि 5 सम्म हामी सँगै पाठ गर्नेछौँ। आउनुहोस्, म 1 2 3 भन्नेछौँ अनि हामी सबै सँगै हामी पढ्नेछौँ है त। 1 2 3। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। हे वीणा र सारङ्गी, जागा हो, म प्रभातलाई जगाउनेछु। हे परम प्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु। किनकि तपाईँको करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ, र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो परमेश्वर चाहिँ साँच्चै महान परमेश्वर हुनुहुन्छ, उहाँ विजयी परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ, अब फेरि परमेश्वर हामीलाई लिन आउँदाखेरि चाहिँ घोडाको सवारीमा, तुरैको चर्को आवाजमा, विजयको ध्वनि साथ शैतानलाई सधैँभरि त्यो नरक कुण्डमा हाल्नको निम्ति बादलमा हामीलाई लिन आउनुहुन्छ। आमेन। साँच्चीकै अब यो नयाँ वर्ष हामी जाँदै गर्दाखेरि परमेश्वरलाई चाहिँ मन पर्दो हुने चाहिँ हामी कोसिस गर्नुपर्छ। आमेन। हरेक पल हरेक समय प्रभुलाई महिमा दिइराख्नुपर्छ। अस्ति हामी जुन क्रिसमसको दिनमा हामीले प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनायौँ नि, त्यो किन गरेको होला? नगर्दा पनि हुन्थ्यो होला। कतिवटा चर्चहरूले गर्दैन नि त, कतिवटा मण्डलीले गर्दैन नि त, तर हामीले किन गर्यौँ? किनभने हामीलाई बहाना मात्र चाहिन्छ कि परमेश्वरलाई सम्झौँ, कि परमेश्वरको महिमा गरौँ, कि परमेश्वरलाई उहाँलाई अझै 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 माथि माथि उचालौँ। आमेन, आमेन। आउनुहोस्, हाम्रो महान जिउँदो जीवित परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, उहाँलाई अझै प्रशंसा महिमा दिँदै उहाँलाई हामी प्रसन्न बनाउनेछौँ। हामी रमाउने कारण येशूको नाम, येशूको नाम भन्ने भजन गाउँदै। आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? के आज प्रभुको आत्माले भरिन तयार हुनुहुन्छ? आमेन। सबैजना ताली बजाउँदै, कम्मर हल्लाउँदै, हात उचाल्दै, खुट्टा हल्लाउँदै हामी प्रभुको प्रशंसा गर्नेछौँ।
तपाईँ कति असल बुवा हुनुहुन्छ प्रभु। हामी तपाईँलाई सम्झन्छौँ यो समय। प्रभु, तपाईँको प्रेमलाई हामी सम्झन्छौँ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वर हामी मानव जातिलाई कति धेरै प्रेम गर्नुहुन्छ परमेश्वर बुवा।
Thank you, Lord. Thank you, Lord. Worship Jesus. Hallelujah.
Hallelujah.
Thank you, Lord.
परमेश्वर बुवा,
Praise Jesus. Thank you, Lord.
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू। प्रभु, तपाईँले हामीलाई चुन्नुभयो। प्रभु, मैले तपाईँलाई चुनेनौँ, हामीले तपाईँलाई चुनेनौँ, तर तपाईँ परमेश्वरले हामीलाई खोजी खोजी चुन्नुभयो, तपाईँको राज्यमा बोलाउनु भयो प्रभु येशू। प्रभु, तपाईँ कति धेरै महान बुवा हुनुहुन्छ। प्रभु, आज हामी जिउँदो परमेश्वरको प्रशंसा गर्न पाएका छौँ। तपाईँ कुनै मूर्ति होइन, तपाईँ हाम्रो जीवित परमेश्वर, हाम्रो प्रार्थना सुन्ने परमेश्वर, हामीलाई उत्तर दिने परमेश्वर, हामीलाई सुरक्षा प्रदान गर्ने परमेश्वर, हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ तपाईँ।
Hallelujah. Yes, Lord.
ओ प्रभु,
Thank you, Jesus.
प्रभु तपाईँ कति महान। प्रभु, तपाईँ परमेश्वरले मानव जातिलाई यति धेरै प्रेम गर्नुभयो कि प्रभु हरेक मानिसले प्रभु तपाईँमा घुँडा टेकोस् भन्ने प्रभु तपाईँको कत्रो चाहना थियो। सबैले मूर्ति पूजा छोडेर प्रभु तपाईँको आराधना गरून् भन्ने तपाईँको कत्रो सपना थियो। प्रभु, हरेकचोटि तपाईँले अगमवक्ता पठाउनु भयो, मानिसहरू फेरि तर्किँदै गए, त्यही अगमवक्ताको विरुद्धमा बोले, त्यही अगमवक्तालाई मारे, त्यही अगमवक्तालाई सतावट दिए। तपाईँ परमेश्वरले म आफ्नै पुत्र येशू ख्रीष्टलाई म यो संसारमा पठाउँछु भन्दा प्रभु येशूलाई पनि मारे। प्रभु, प्रभु तपाईँको के गल्ती थियो र? प्रभु तपाईँको के गल्ती थियो?
Thank you, Jesus.
प्रभु तपाईँ परमेश्वर त हामीलाई बचाउनलाई, त्यो नरकको ढोका सधैँ हाम्रो निम्ति बन्द गर्नलाई, मानिस र ईश्वर बीच फेरि पूर्ण सम्बन्ध गराउनलाई प्रभु तपाईँ येशू ख्रीष्ट स्वर्ग छोडेर प्रभु यो संसारमा एउटा सानो बालक गाईको गोठमा प्रभु तपाईँ जन्म लिनुभयो। राजा समान, मालिक समानको तपाईँ परमेश्वर सानो गाईको गोठमा प्रभु तपाईँ जन्म लिनुभयो।
Thank you, Lord.
प्रभु तपाईँ पाप रहित जीवन जिउनुभयो, निर्दोष जीवन जिउनुभयो, आफ्नो जातिलाई बचाउनलाई, आफ्ना मानिसलाई बचाउनलाई। तर प्रभु त्यो मानिसले फेरि पनि तपाईँलाई कैयौँचोटि प्रभु तपाईँलाई रुवाए। प्रभु तपाईँ त्यो डाँडामा बसेर हे यरूशलेम, हे यरूशलेम भन्दै रुँदै हुनुहुन्थ्यो। प्रभु त्यो तपाईँको चित्कार थियो प्रभु कि मानिसहरूले तपाईँलाई बुझिरहेका थिएनन्, तपाईँको सन्देशलाई उनीहरूले लिन सकेका थिएनन्। प्रभु, प्रभु आज प्रभु भोजको दिनमा प्रभु हामी ती सबै कुरालाई सम्झँदछौँ। त्यो सबै कुरा प्रभु तपाईँले मेरो निम्ति गर्नुभएको थियो। प्रभु येशू मलाई बचाउनको निम्ति, हामी यो कोठामा हुने प्रत्येकलाई जीवन र मुक्ति र उद्धार गर्नको निम्ति थियो परमेश्वर बुवा। प्रभु हामी कतिपटक ख्याल ठट्टा गर्छौँ होला। प्रभु तपाईँको त्यो क्रुसमा बगाउनु भएको रगतलाई प्रभु हामीले मूल्यको ठानेका छैनौँ होला। हाम्रो व्यवहारले, हाम्रो बोलीले, हामीले हेर्ने कुराले, हामी जाने कुराले, हामीले खाने कुराले फेरि हामी सङ्गतिमा आउँछौँ, फेरि हामी जान्छौँ, फेरि त्यही किसिमको पुरानो जीवन। प्रभु कतिपटक तपाईँ देखेर दिक्क लाग्छ होला मानिसलाई देखेर। प्रभु आज यो समय नेपाल जागृति मण्डली यो पुरानो वर्षमा, यो एक वर्षभित्रमा गरेका सबै भुल गल्ती पापलाई यहीँ छोडेर अबको मुद्दाको जीवन तपाईँमा समर्पित, तपाईँमा आज्ञाकारितामा, तपाईँलाई प्रशंसा गर्ने योग्यको जीवन जिएर हामी अगाडि बढ्नेछौँ।
येशूको नाउँमा सबै पापमाथि हामी विजय हुनेछौँ प्रभु तपाईँको आत्माले। प्रभु तपाईँलाई उछाल्दछौँ। प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। यस कोठामा, यस ठाउँमा प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँको आवाज सुन्न चाहन्छौँ, तपाईँको आत्माले भरिन चाहन्छौँ। आउनुहोस्, हामी एकैछिन हामी शान्त बस्नेछौँ।
मण्डली, मैले तिमीहरूलाई कति धेरै माया गरेँ, म तिमीहरू निम्ति कति धेरै तृष्णाएको छु, तिमीहरू मेरो नजरमा कति बहुमूल्य छौ। प्रत्येक व्यक्ति एउटा आत्मा नरक गएको मलाई पीडा हुन्छ, वेदना हुन्छ। त्यसैले त म आएर तिमीहरूको लागि मरेँ। त्यसको रहस्य तिमीहरूले बुझ्यौ भने कहिले पनि तिमीहरू मबाट पीठ फर्काउने छैनौ। मेरो प्रेमलाई एकतालि महसुस गर, मेरो बलिदानलाई एकचोटि सम्झ। आफ्नो मित्रको लागि आफ्नो ज्यानै दिनुभन्दा ठुलो प्रेम घर, रुपियाँ, पैसा, मान सम्मान के हुन सक्दैन। मैले तिमीहरूलाई त्यसरी माया गरेँ, प्रेम गरेँ। तिमीले मलाई चुनेनौ, तिमीले मलाई भेट्टाएनौ, तर मैले तिमीहरूलाई चुनेँ। तिमीहरूलाई खोज्नलाई म आएँ र मैले तिमीहरूको लागि ढोका खोलेँ। किन अल्मलिन्छौ? केवल मेरो प्रेमलाई बुझ। त्यो बुझ्यौ भने तिमी कति आफैलाई भाग्यमानी ठान्नेछौ।
जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानु, मलाई शून्यतामा लानु। जब म आँखा चिम्लन्छु, मलाई शून्यतामा लानु, मलाई शून्यतामा लानु।
धन्यवाद दिँदछौँ प्रभु।
मलाई शून्यतामा लानु,
तपाईँ अनुग्रही दयालु प्रेमको खानी हाम्रो जिउँदो परमेश्वरलाई हामी उचाल्दछौँ प्रभु।
मलाई शून्यतामा
तपाईँको नाउँको सदा सर्वदा जय जयकार गर्दछौँ परमेश्वर बुवा। प्रभु, हामी तपाईँको प्रेम, तपाईँको बलिदान, तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको त्यो अमूल्य योगदानलाई प्रभु हामी सम्झन्दछौँ। प्रभु, साँच्चै नै तपाईँ जस्तो प्रेमिलो बुवा कोही पनि छैन, तपाईँ जस्तो यो संसारमा कोही पनि छैन प्रभु। सो तपाईँले आज हामीलाई चुन्नुभयो, हाम्रो चाह गर्नुभयो प्रभु तपाईँले। प्रभु, म तपाईँको प्रशंसा गर्छु, तपाईँको नाउँको जय जयकार गर्छु प्रभु। प्रभु, हामी गल्ती गरे तापनि प्रभु तपाईँ हामीलाई पर्खिरहनुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई अँगाल्नुहुन्छ, हामीलाई प्रभु तपाईँ डोर्याउनुहुन्छ प्रभु। प्रभु, हामी तपाईँलाई कुन शब्दले धन्यवाद दिउँ प्रभु? तपाईँको साँच्चै नै एकतर्फी प्रेम सदा बाहर बगी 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 नै रहन्छ प्रभु, त्यो कहिले पनि टुङ्गिँदैन। दुःखको कुरा चाहिँ प्रभु, हामी मानिसको प्रेम चाहिँ तपाईँलाई गर्न कहिले टुङ्गिने कहिले बग्ने गर्दछ प्रभु। जुन तपाईँ चाहनुहुन्न, तपाईँ पनि चाहनुहुन्छ हाम्रो प्रेम तपाईँप्रति सधैँभरि बगिरहोस् प्रभु। प्रभु, यो वर्ष जुन नयाँ वर्ष आउँदैछ, अङ्ग्रेजी वर्ष, प्रभु हामी ती सालहरूमा तपाईँप्रति हाम्रो प्रेम पनि बगाउन चाहन्छौँ प्रभु। हामी तपाईँमा नजिक हुन चाहन्छौँ, तपाईँलाई अझै प्रेम गर्न चाहन्छौँ, तपाईँलाई अझै प्रशंसाको भेटीले प्रभु तपाईँलाई ढाक्न चाहन्छौँ प्रभु। प्रभु, हामीलाई अगुवाई गर्नुहोस्, हामी एक्लै त सक्दैनौँ नै प्रभु, तपाईँ पवित्र आत्माको अगुवाईले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर बुवा। प्रभु, आजको हाम्रो यो आराधना स्तुति प्रशंसामा तपाईँ परमेश्वरको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। र प्रभु, मलाई विश्वास छ तपाईँ परमेश्वर हाम्रो प्रशंसा आराधना देखेर खुसी हुनुभएको छ भन्ने म विश्वास गर्दछु प्रभु। धन्यवाद प्रभु, तपाईँ सदा सर्वदा हाम्रो साथमा रहिरहनुहोस् प्रभु। हामी सधैँभरि प्रभु तपाईँलाई हेरिरहन चाहन्छौँ, तपाईँको सुन्दरतालाई प्रभु हामी हेरिरहन चाहन्छौँ, तपाईँको प्रेममा हामी डुबी नै रहन चाहन्छौँ प्रभु। धन्यवाद परमेश्वर बुवा सबै कुराको निम्ति। प्रभु तपाईँ प्रेमिलो बुवालाई सदा सर्वदा महिमा होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, फेरि पनि यो समय म सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।
म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन, फर्कदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
हुन्छ, भेटी उठाएर सहायता।